सुन, यो कोड नम्बर जुन छ, यो कोड नम्बर जुन छ, यहाँ कोड नम्बरमा हामीलाई केही लेख्नु चाहिँ परेन, यो हाम्रो काम होइन। यो कसको काम हो भन्दाखेरि जब हामीले पेपर दिन्छौँ चेक गर्नको लागि भने त्यो समयमा तिमीले एसी दिइसक्यो, पेपर प्याक भइसक्यो, गइसके पछाडि अब यो के हुन्छ, यतिबाट च्यातिन्छ यो पेपरलाई, यहाँ कोड नम्बर हालेर यो ठाउँ र यो ठाउँमा के हुन्छ भने चेक गर्नको लागि पठाइने गरिन्छ, ताकि यसमा केही गर्नु छैन तिमीहरूलाई। त्यो चेक गर्ने मान्छेलाई एकछिन रुक, यो चेक गर्ने मान्छेको काम हो, हाम्रो काम होइन। यहाँ अलरेडी लेखेको छ परीक्षार्थीले भर्नुपर्ने विवरण, परीक्षार्थीले भर्नुपर्ने विवरण। अब यो विवरणदेखि हामीले स्टार्ट गर्छौँ। यहाँ विषय मानव फर्स्ट विषय के भइहाल्यो भने इङ्ग्लिस, ठिक छ। पत्र भन्नुको अर्थ, पत्रमा तरह तरह कुरा आउँछ, के लेख्ने के गर्ने भन्दाखेरि पत्रमा तिमीले दिएको क्वेसन पेपरमा को कोड दिएको हुन्छ 1401 1402, त्यो लेख। चाहे फर्स्ट इक्जाम छ भने यहाँ पत्रमा सिधा फर्स्ट गरिदियो। तिमी इङ्ग्लिस मिडियमबाट हो, इङ्ग्लिसमा सामाजिक र नेपाली बाहेक सबैमा भाषाको माध्यम इङ्ग्लिस हुन्छ। त इङ्ग्लिस छ भने यहाँ के भइहाल्यो इङ्ग्लिस, म्याथ छ तै पनि इङ्ग्लिस, एकाउन्ट छ तै पनि इङ्ग्लिस, कम्प्युटर छ तै पनि इङ्ग्लिस। परीक्षाको मिति अब मान फर्स्ट इक्जाम छ भने 2082 साल 12 महिना 19 गते, ठिक छ। थप उत्तर पुस्तिका संख्या, अब जब तिमीले थप पेपर लिन्छौ भने सेम यो पेपर जुन यहाँ हेरिरहेछौ सेम यही पेपरको तरिका जुन यो नम्बर दिएको छ यस्तै थप पेपर पाउँछौ। मान यहाँ कोड 26 50 270 दिएको छ भने त्यहाँ अरू नम्बर होला, तर त्यो नम्बर यहाँ थप्दिन। मान एकछिनको लागि 20 65 0 270 यहाँ छ, मान 290 भनिदियो, एउटा थप पेपर लियो, फेरि प्लस, फेरि अर्को थप पेपर लियो, त्यसको पनि नम्बर, फेरि क्वेसन आउन सक्छ सर अट्दैन त के गर्ने, त सानो बनाएर लेख्ने, सानो बनाएर लेख्ने, त्यसलाई सानो सानो लेख्छौ भने 3-4 वटा अट्छ। सकभर म्याथ बाहेक अरू कुनैमा थप लिनु पर्दै पर्दैन, किनभने यो अलरेडी यसमा 7वटा 8वटा पेपर स्ट्यापलर भएको हुन्छ। तर बाई the way लेख्नु पर्यो, यदि थप चाहियो भने रोका हुँदैन, तिमी लिन सक्छौ, या शान्ति तरिकाले त्यसलाई लेख। अब यो प्राप्ताङ्क यो पनि तिम्रो कामको होइन, यो कसको कामको लागि हो, टिचरको कामको लागि हो, जसले के गर्छ तिम्रो पेपर चेक गर्नुहुन्छ भने उहाँले मार्क दिनको लागि। अब आऊ यतातिर, तिमीहरूले सिम्बल नम्बर पाउँछौ। सिम्बल नम्बर मान कसैको 2082 507 छ, सपोज 2082 507, अब कुनै लेटर होला एकछिनको लागि मानिदेऊ ए। त यो यहाँनिर नेपालीमा र इङ्ग्लिसमा कुरा भन्नुको मतलब के बुझ्नु पर्यो कि यतातिर इङ्ग्लिसमा भन्नुपर्छ यो तरिकाले लेख्ने 2082 507 ए, यो इङ्ग्लिस भइसक्यो। यदि के हुन्छ भने यसमा हामीले कुरा गर्छौँ भने अब तिमीलाई थाहा होला नेपालीमा लेख्ने, नेपाली भाषामा यो लेटरहरू अलिकति फरक भइहाल्छ। के फरक भइहाल्छ भने 2 0 8 2 5 0 7 ए। किन दुई तिन ठाउँमा सिम्बल नम्बर लेख्न भनिन्छ? Because एक ठाउँमा मिस्टेक भए पनि कतै न कतै त राइट होला, कतै न कतै त राइट होला नि, त्यो कारणले यहाँ लेख्न भन्छ, यहाँ लेख्न भन्छ। यही कुराले ल्याङ्ग्वेजमा लेख्न भन्छ। ल्याङ्ग्वेजमा लेख्दाखेरि फेरि समस्या हुन्छ, कसरी लेख्ने? अब कसैले 1 10 100 1000 आएन भने के गर्ने, यो पनि त समस्या हुन्छ। त यहाँ 1 10 100 1000 10,000 लाख 10 लाख मानव करोड गइसक्यो, यो ए त काउन्ट हुँदैन, नम्बर काउन्ट हुन्छ। त 1 10 100 1000 10,000 लाख 10 लाख, त 20 लाख 20 लाख, त्यस पछाडि 82,000 82,000, त्यस पछाडि 507।
सर, यो ए के लेख्नुपर्छ?
त्यो नम्बर त्यहाँ अलमा सबैको सिम्बल नम्बर र लेटर होला 507। अब कसैले यो बाई the way यो पनि आएन, के गर्ने? तिमी जे जे यहाँ नम्बर हेरेछौ त्यसलाई खालि लेटरमा लेखेको छ, 2 को 2, 0 को 0, 8 को 8, 2 को 2, 5 को 5, 0 को 0, 7 को 7। त्यसले फरक पर्ने होइन। यो खालि यतिको लागि दिएछ कि एउटामा मिस्टेक भए पनि कतै न कतै त राइट होला, त्यसको लागि दिएको छ। तिम्रो इच्छा, लेख्न सक्छौ भने यस्तो तरिकाले लेख, सक्दैनौ भने खालि त्यसलाई के गर्देऊ, लेटरमा सारिदेऊ। अब कुरा आउँछ परीक्षा केन्द्र। मान कसैको परीक्षा केन्द्र नागवामा श्री नेरा मावि, जुन स्कुलको नाम छ त्यो नाम लेख्ने। कसैको पानालाल छ भने सिधा पानालाल, पानालाल मावि, वीरगञ्ज, कसैको नागोवा होला भने नागोवा वीरगञ्ज, माईस्थान होला भने माईस्थान वीरगञ्ज, जे छ त्यो परीक्षा केन्द्र तिमी इक्जाम दिन जान्छौ भने तिमीलाई थाहा भइहाल्छ नै, जानकारी भइहाल्छ नै, त्यो कुरा गर। यतिमा कसैले केही कन्फ्युजन छ? यो फर्स्ट पेपर हुबहु तिमीलाई पाउँछ। यहाँ अलिकता फेरि पनि म रिपिट गरेँ, यहाँ सब्जेक्ट लेखिदिने, पत्र फर्स्ट चाहे कोड त्यहाँ दिएको हुन्छ त्यो लेख, भाषाको माध्यम सबमा बोर्डिङको छौ भने सबमा इङ्ग्लिस, खालि नेपाली र सामाजिक बाहेक त्यो सबमा नेपाली भइहाल्छ। थप उत्तर पुस्तिका सङ्ख्या लिन्छौ भने लेख्नुपर्छ, लिँदैनौ भने लेख्नु पर्दैन। सिम्बल नम्बर तिम्रो जुन त्यहाँनिर रातो नम्बरमा दिएको हुन्छ 8-9 लेटरको त्यो हाल्ने हो। त्यसैले नेपाली भाषामा र इङ्ग्लिस भाषामा लेख्ने हो, त्यसपछि ल्याङ्ग्वेजमा पनि लेख्ने हो। यहाँ परीक्षा केन्द्र जहाँ पर्छ त्यहाँनिर के हुन्छ भने हामीले त्यो सेन्टरको नाम। यसमा कसैले कुनै आपत्ति छैन। अब यो पेपरलाई के हुन्छ भन्दाखेरि यो पेपर जुन तरिकाको छ यति भरिसके पछाडि अरू हामीले केही गर्नु पर्दैन। यति गरिसके पछाडि अरू केही गर्नु पर्दैन। यहाँ परीक्षार्थीलाई दिएको निर्देशन हो, परीक्षार्थी कसरी कसरी के के गर्नु पर्यो, परीक्षार्थीले आफ्नो सिम्बल नम्बर अङ्क अक्षरमा प्रष्ट लेख्नु पर्यो, सफा लेख्नु पर्यो। कुनै विषय खेसरा आदि परेमा उत्तर पुस्तिकामा गर्नु पर्दछ, खेसरा गरिएको विषयवस्तु कोरिएमा हुनु पर्यो तर च्यात्नु हुँदैन। अब मान एकछिनको लागि थप पेपर तिमीले लियो, के लियो? थप पेपर लियो। थप पेपर लिइसके पछाडि हामीले के बुझ्नु पर्यो भने मान पेपर यो सपोज पेपर लिइसक्यो, पेपर लिइसके पछाडि यहाँ अलरेडी तिमीलाई यो पेपरमा अलरेडी स्केलिङ गरेको हुन्छ, तिमीलाई गरिराख्नु पर्दैन। अब यतातिर मजाले रफ लेख्दिने, जे जे गर्नुपर्ने छ यो रफ यसैमा गर्ने हो, अरू एक्स्ट्रा पेपर तिमीले लिन पाउँदैनौ, माग्नु पनि होइन। रफ गर्नु पर्यो भने यतै रफ गर्ने, यतातिर अलरेडी स्केलिङ गरेको हुन्छ, तिमीले त्यही भनेको। प्रश्नपत्र वितरण गरेको एक घन्टासम्म आफ्नो स्थान, मतलब प्रश्नपत्र तिमीले पाइसक्यो क्वेसन पेपर भने एक घन्टासम्म कतै कहीँ जान पाउँदैनौ। त्यस पछाडि एक घन्टापछि कुनै कारणवश परीक्षा हलबाट बाहिर जानु पऱ्यो भने निरीक्षकको स्वीकृति, जो गार्ड बसेको छ त्यसको स्वीकृति चाहियो, त्यसको एलाउएन्स चाहियो, अनि मात्र जान पाउँछ। उत्तर पुस्तिकामा एकै रङको मसी प्रयोग गर्नुपर्दछ। उत्तर पुस्तिकामा अलग अलग रङ प्रयोग गर्न पाएन। अस्ति पनि भनेको थिएँ कि कपी पेनलाई चलाएर दुई चारवटा राखिहाल्ने ताकि एकै रङको होस्। अलग अलग कलर हुन थाल्यो भने त्यो केसमा के गर्नु पर्यो कि तिमीले अलग अलग कलर हुन थाल्यो भने त्यहाँ निरीक्षकको साइन चाहियो, गार्डको साइन चाहियो। त्यस पछाडि थप उत्तर पुस्तिकाको मूल उत्तर पुस्तिका स्टिच गर्नुपर्ने भए स्ट्यापलर गर्नु पर्यो, त्यो सङ्ख्या यहाँ जनाउनु पर्यो। पहिलो पानाको दोस्रो पृष्ठ बाहेक अन्य पानामा दुवैतर्फ लेख्नुपर्ने छ। जुन यसको साइडवाला पेपर पाउँछु भने त्यो पेपरमा अलरेडी काटेको हुन्छ। किन काटेको हुन्छ भने यो पेपर त च्यातेर चेक गर्नु दिनुपर्ने छ, त यो पेपर जब पल्टाउँछौ त काटेको हुन्छ, अनि बल्ल अर्को पेपरमा यहाँदेखि स्टार्ट, त्यसमा दुवैतर्फ लेख्नु। यो फर्स्टवाला जुन पेपरमा लेख्नु पर्दैन, यो त भरिसक्यौ तर यसलाई पल्टाउँछौ भने त्यता लेख्नु परेन, अलरेडी यसको काटेको हुन्छ। त्यहाँ लेखेको हुन्छ यस पृष्ठमा नलेख्नु होला, यस पृष्ठमा नलेख्नु होला, एकदम ब्लकमा लेखेको हुन्छ, नलेख्नु होला, ठिक छ। त्यस पछाडि पहिलो प्रश्नपत्र बाहेक उत्तर पुस्तिका अरू कुनै कुरा उल्लेख गर्नु पर्दैन। प्रश्न नम्बर बाहेक प्रश्न पेपरमा कुनै पनि सङ्केत हुनु पर्दैन। कसैले ओम नमः शिवाय लेखिदियो, कसैले दयाट लेखिदियो, कसैले केही ब्रान्ड लेखिदियो, कसैले यो सब लेख्नु पर्दैन। त्यस पछाडि परीक्षार्थीले उत्तर पुस्तिका नबुझाई आफै लगेमा च्यातेमा परीक्षा पुरै रद्द हुनेछ। मान कसै कसैले पेपर लिलगणास लेखाहरू छ, पेपर लिएर गइदियो, इक्जाम दियो, पेपर लिएर गइसक्यो, त्यसको पुरै परीक्षा रद्द भइहाल्छ। परीक्षार्थीले परीक्षा उत्तर पुस्तिका नबुझाएमा परीक्षा पुरै रद्द हुनुको साथै एक वर्ष परीक्षामा सम्मिलित नहुन पाउने, एक सालको सजाय पनि हुन्छ। उत्तर लेख्दा प्रश्न नम्बर उत्तर पुस्तिकाको बायाँ भागमा लेख्नु पर्दछ। भन्नुको अर्थ यतातिर यो पेपर छ भने यतातिर क्वेसन नम्बर लेख्नु पर्यो, चाहे बिचमा लेखे पनि कुनै फरक पर्नेवाला छैन, तर बायाँपल्टमा ठाउँ दिएको हुन्छ त्यहाँ लेख्नु। त्यसपछि परीक्षा कोठामा रहेको निरीक्षकको उत्तर पुस्तिका अनिवार्य रूपमा बुझाएर मात्र परीक्षा कोठा छोड्नुपर्छ। गार्डलाई पेपर दिएर मात्र परीक्षा केन्द्र छोड्नु पर्यो। उत्तर पुस्तिकामा कुनै चिन्ह वा सङ्केत दिन पाइने छैन। परीक्षा हलमा क्यालकुलेटर बाहेक विद्युतीय उपकरण, इलेक्ट्रोनिक डिभाइस जस्तै मोबाइल, नोटप्याड आदि प्रयोग गर्न पाउने छैन। स्मार्ट वाच पनि यहाँ छुटेको छ, त्यो स्मार्ट वाच पनि लग्न पाउँदैन। ठ्याक्कै हुबहु पेपरसँग यताको तिम्रो काम होइन, परीक्षकले दिएको जम्मा अङ्क, जो परीक्षा दिएको चेक गर्ने बेला पेपर हुन्छ उहाँले दिएको अङ्क यहाँ हो। निरीक्षकको हस्ताक्षर जुन गार्ड बसेको हुन्छ उहाँले गर्नुहुन्छ, केन्द्र अध्यक्ष त्यो स्कुलको प्रिन्सिपलले गर्नुहुन्छ। यसको लागि तिमीलाई चिन्ता मान्नु छैन, उहाँहरू आफै आउनुहुन्छ, भन्नुहुन्छ बाबु यो पेपर सिधा पार साइन गरिदिन्छु। यसमा कुनै आपत्ति विपत्ति छ? त्यति त क्लियर छ।
आज हेऱ्यो त त्यो थप पुस्तिकामा +1 +1 दिएर लेख्नु।
+1 लेख्न पाउँदैनौ। यहाँ अलरेडी थप उत्तर पुस्तिका सङ्ख्याको नम्बर त्यहाँ पेपरमा नम्बर दिएको हुन्छ। यो त अब स्कुलवाला सिस्टम लगेको होइन, +1 लेख्छु भने कुन पेपर तिम्रो थियो त्यो पेपर बन्डलमा बाँधेर जान्छ, त्यो यताउति भयो भने गाह्रो हुन सक्छ।
यो चाहिँ
त्यसैले पेपर
सर, पेपर नेपालीमा लेख्ने कि इङ्ग्लिसमा?
कुनमा
त्यो थप सङ्ख्यामा मतलब नेपालीमा लेख्ने।
यो त यहाँ नम्बर लेख्नु छ त नम्बर जस्तो छ त्यस्तै नै लेख्छु, 2065 0
ऐसे नेपाली
अनि नेपालीमा आउँछ भने?
नेपालीमा आउँछ भने यो नम्बर नेपालीमा फरक पर्दैन त्यसले, तर प्राय इङ्ग्लिसमा दिएको छ इङ्ग्लिसमा लेख्नु।
सर, अनि छिटो छिटोमा छुटिहाल्यो भने?
थप उत्तर पुस्तिका छुटिहाल्यो भने अब खासै त फरक पर्ने होइन, तर बाई the way काहीँ त्यसै स्टेपलरहरू निस्क्यो भने समस्या हुन सक्छ, स्टेपलरहरू निस्क्यो भने समस्या हुन सक्छ। तर के हुन्छ भने यो लेख्न राम्रो हुन्छ, लेखेन स्टेपलर ठिक छ भने कुनै आपत्ति भएन, तर कम्पलसरी लेख्नुपर्छ भने यो अझै केही छैन।